विवाह, सबैले भन्नुहोस्, विवाह भन्नुहोस्। फेरि यहाँ विवाह भन्दा कसको चाहिँ विवाह हुन लागेको छ नभन्नु होला है। मलाई परमेश्वरले चाहिँ यो विवाहको विषयमा प्रचार गर्नको लागि भन्नुभयो। हुन त कतिचोटि विवाहको विषयमा प्रचार गर्दाखेरि विवाहमा मात्रै सुन्न पाइन्छ यस्तो वचनहरू, तर मलाई के लाग्छ भने यो वचन चाहिँ विवाहमा मात्र भन्दा पनि त्योभन्दा अगाडि पनि हामीले सुन्यौँ भने धेरै राम्रो हुन्छ। आमेन। किनकि हाम्रो बिचमा कति मानिसहरू चाहिँ, कतिजना हामी विवाह गरेका व्यक्तिहरू छौँ, कतिजना विवाह गर्न बाँकी छौँ, होइन त? त्यो कारणले गर्दा यो विवाहको विषयमा चाहिँ आज हामी वचन सिक्दैछौँ। हालेलुया। प्रियहरू, आजको वचनको शीर्षक के छ भन्दाखेरि विवाह चाहिँ परमेश्वरको योजना, म्यारिज गड्स प्लान। सबैले भन्नुहोस्, विवाह परमेश्वरको योजना। हालेलुया। प्रियहरू, विवाह चाहिँ परमेश्वरको योजना हो है। हामी विवाह चाहिँ किन गर्नुपर्छ मान्छेले भन्दाखेरि चाहिँ विवाह चाहिँ परमेश्वरको योजना हो। अनि उत्पत्ति 2 अध्यायको 24 पदले भन्छ, यसकारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन् भनेर उत्पत्ति 2 अध्यायको 24 पदले भन्छ। प्रिय, जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, प्रियहरू सुन्नुहोस् है, परमेश्वरले जब यो संसार सृष्टि गर्नुभयो, परमेश्वरले सबै कुरा डिजाइन, उहाँको डिजाइन, उहाँको इच्छा अनुसार डिजाइन गर्नुभयो, होइन त? त्यो आकार परमेश्वरले दिनुभयो। परमेश्वरले सबै कुरा सृष्टिमा बनाइसकेपछि जब परमेश्वरले आदमलाई जब बनाउनु भयो, अनि आदम चाहिँ एक्लो थियो, भनेको चाहिँ आदम अविवाहित थियो के बुझ्ने हो भने। हालेलुया। त सबै कुरा राम्रो भइराखेको थियो अनि आदम त्यहाँ एक्लो थियो। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरले यसरी हेर्दै गर्दाखेरि चाहिँ के गर्नुभयो भने आदमलाई चाहिँ एक्लो भएको कुरा परमेश्वरलाई मन परेन। त्यस कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ है, विवाह चाहिँ के हो भन्दाखेरि परमेश्वरको योजना। अनि परमेश्वरले चाहिँ आदमको लागि एउटा योजना बनाउनु भयो। त्यो योजना चाहिँ के आदमको विवाह गरिदिने योजना बनाउनु भयो क्या। हालेलुया, आमेन। अनि त्यसपछि गएर के भनेको छ बाइबलले भन्दाखेरि चाहिँ, अनि आदमलाई मस्त निद्रामा पारिकन तिनको करङबाट एउटा निकालिकन तिनमा हाडको, तिनमा छाला मासु सबै कुरा हालेर अनि एउटा स्त्री बनाएर चाहिँ आदमका परमेश्वरले ल्याउनु भयो। अनि आदमलाई सोध्नुहुन्छ, आदम यो को हो भन्दाखेरि आदमले त्यति बेला के भन्दछन् भने, यो त मेरो हाडको हाड र मासुको मासु हो। आमेन। तिनी स्त्री अथवा उनकी श्रीमती थिइन्। याद राख्नुहोस्, आज धेरै मानिसहरूले के कुरा भन्दछन् भने चाहिँ, खुट्टा भए जुत्ता कति कति भन्छ के। अनि छोरी मान्छेलाई प्राय विवाह गर्ने कुरालाई चाहिँ उहिले उहिलेका बुढापाकाहरूले उहिले उहिलेका चलन अनुसार चाहिँ यो विवाह चाहिँ एउटा यो छोरी मान्छे यो विवाह चाहिँ जुत्ता हो भन्छ। याद राख्नुहोस्। तर याद राख्नुहोस्, तर बाइबलले छोरी मान्छे जो केटी मान्छे छ त्यो केटाको जुत्ता हो भनेर भनेको छैन। याद राख्नुहोस्, परमेश्वरले करङको नजिकबाट चाहिँ स्त्री निकाल्नुभयो। त्यो करङ कहाँ हुन्छ याद राख्नुहोस्, मुटुको छेउ हुन्छ। त्यो कारणले गर्दा स्त्री चाहिँ खुट्टामा होइन, छोरा मान्छेको चाहिँ हृदयमा बस्नुपर्छ। हालेलुया, आमेन। अनि त्यो सृष्टिको सबै कुरा चाहिँ एउटा त्यो विवाह बिना के थियो, मिनिङलेस थियो, अर्थहीन थियो। अनि त्यसलाई अर्थमा ल्याउनका लागि, त्यसलाई मिनिङफुल गराउनका लागि परमेश्वरले चाहिँ आदमका लागि चाहिँ के गर्नुभयो, श्रीमती बनाउनु भयो अथवा आदमको विवाह गरिदिने कुरा गर्नुभयो। हामी पहिलो कुरा के छ भने विवाहको सुरुवात चाहिँ परमेश्वरबाट भएको म्यारिज। याद राख्नुहोस्, जो म्यारिज छ यसको चाहिँ प्लान, यसको सुरुवात, यसको स्टार्टिङ चाहिँ परमेश्वरबाट भएको। उत्पत्ति 2:18 के भन्छ भने, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसका निमित्त त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। हालेलुया। प्रियहरू, परमेश्वरले सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ मानिसलाई एक्लो देख्नुभयो है, मानिस एक्लो देख्नुभयो। याद राख्नुहोस्, जुन घरमा छोरी मान्छे हुँदैन त्यो घरमा गएर अँध्यारो प्रकारको हुन्छ। विचार गर्नुभएको छ? चाहे तपाईँ त्यहाँनिर चाहे जेसुकै हो, चाहे त्यो करोडपति होस्, चाहे अरबपति होस्, छोरी मान्छे आमा मान्छे भएको घरै उज्यालो के। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अदनको बगैँचामा यद्यपि त्यहाँनिर चाहिँ सबै कुराहरू थिए है, तर पनि त्यहाँनिर आदम एक्लो थियो के। त्यत्रो सबै कुरा हुँदाखेरि पनि के थियो, एक्लो थियो।
आज चाहे मान्छे चाहे त्यो करोडपति होस्, चाहे त्यो अरबपति होस्, आज वैवाहिक सम्बन्ध राम्रो छैन यदि त्यो चाहिँ सबै कुरा भएर पनि नभए जस्तै हो। हालेलुया। त्यस कारणले गर्दा विवाह गरेको व्यक्तिहरूलाई चाहिँ याद राख्नुहोस्, परिवार चाहिँ जसले विवाह गरेको व्यक्ति श्रीमान श्रीमती छ भने चाहिँ त्यो फलानाको परिवार, त्यो फ्यामिली भनेर एउटा इन्ट्रोड्युस गराइन्छ। याद राख्नुहोस्, परिचय गराइन्छ है त। अनि यहाँनिर आदमको पहिचान अनि आदमको परिवार बिना आदम एक्लो थियो। त्यसकारण परमेश्वरले सबैको फ्यामिली देख्नुभयो होइन त। परमेश्वरले जे जे बनाउनु भयो सबै परिवारमा थिए, तर सबै परिवारमा थिए तर आदम एक्लो थियो। परमेश्वरले अब के योजना बनाउनु भयो भने अब यो एक्लो भएको आदमलाई म यसलाई परिवारमा राख्छु भन्ने योजना परमेश्वरले बनाउनु भयो। हालेलुया। अनि आदम अथवा मानिस एक्लो रहन ठिक छैन, अथवा यो कुमार रहनु ठिक छैन, अब यसलाई विवाह गरिदिनुपर्छ। अहिले कहिले पनि अब देख्छ नि त होइन त, छोराको छोराछोरीको उमेर पुग्दै गर्दाखेरि बुवा आमालाई होइन त बुहारी खोज्ने चिन्ता हुन्छ, ज्वाइँ खोज्ने चिन्ता हुन्छ, किनकि अब उमेर बढ्दै जाँदाखेरि चिन्ता हुन्छ नि त, हो कि होइन भन्नुहोस् त। किन भन्दा त्यो एक्लो रहेन असल छैन भनेर बाइबलले भन्छ। त्यसकारण त विवाह चाहिँ किन गर्नुपर्ने रहेछ भने विवाह चाहिँ परमेश्वरको योजना रहेछ। हालेलुया। अनि कति मानिसहरूले के भन्छ भने म विवाह गर्दिनँ होइन त, तर जसले जे भने पनि याद राख्नुहोस्, अन्तिममा चाहे त्यो इन्जिनियर पढोस्, चाहे त्यो डक्टर पढोस्, चाहे त्यो पाइलट पढोस्, चाहे विश्वको जुनसुकै देश घुमेर आओस्, तर एक दिन विवाह गर्ने पनि हुन्छ। आमेन। अनि आज कति मानिसहरू के छ भने विवाह गर्दिनँ भन्छन्, ए विवाह आवश्यकता छैन भन्छन्। तर त्यस्ता मान्छेहरू के हो भन्दाखेरि याद राख्नुहोस्, एक प्रकारले भन्यो भने उनीहरूले चाहिँ एक प्रकारले विवाह इभन नगरे तापनि भित्री रूपमा कतिजना मानिसहरूले चाहिँ संसारमा कति व्यक्तिहरूले चाहिँ पाप गरिराखेको हुन्छ नि। बाइबलले के कुरा भन्दछ भने कामुकतामा जल्नुभन्दा, व्यभिचारको आत्माले दुःख पाउनुभन्दा बिहा गर्नु एकदम असल हो भन्छ कि। हालेलुया, आमेन। एकदमै बिहा गर्दै गर्दाखेरि करियर हेर्नुपर्छ, सबै कुरा हेर्नुपर्छ, प्रार्थना सहित गर्दाखेरि राम्रो हो। तर विवाह गर्नुपर्छ भन्दैमा पनि चाहिँ अब केटा आयो भन्दै पनि गइहाल्नु पनि हुँदैन, होइन त। तर विचार गरेर प्रार्थना गरेर गर्नुपर्छ हामी विश्वासी भएको कारणले गर्दा। आमेन। त्यस कारणले गर्दा विवाह परमेश्वरको योजना हो। आदम मस्त निद्रामा पारेर आदमबाट करङ निकालेर आदमको लागि सुहाउने सहयोगी बनाउनु भयो। त्यस कारण श्रीमती जो हुन्छन् तिनी चाहिँ खुट्टाको जुत्ता नभएर तिनी चाहिँ परमेश्वरले दिएकी सहयोगी हुन्। तिनलाई आफैले चाहिँ प्रेम गर्नुपर्छ नि बाइबलले भन्छ। ताली बजाउने येशूको नाममा, हालेलुया। त्यसकारण हाम्रो चर्चमा भएका भाइहरूलाई, चर्चका छोराहरूलाई हामी के कुरा भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ श्रीमती ल्याउँदै गर्दाखेरि चाहिँ खुट्टाको जुत्ताको रूपमा होइन, सहयोगीको रूपमा ल्याउनुपर्छ। र छोरी मान्छे दिदीबहिनीहरू, हाम्रो चर्चको नानीहरू जो भोलिको दिनमा अरूसँग विवाह गर्दै जाँदाखेरि एउटा सहयोगीको रूपमा जानुपर्छ, चोथालीको रूपमा जान हुँदैन। कस्तो आयो, एउटा पास्टरले प्रचार गर्दा भन्दै हुनुहुन्थ्यो, अनि के कुरा बोल्दै हुनुहुन्थ्यो भने चाहिँ छोरा मान्छेले चाहिँ के सोच्नुपर्छ अरे, छोरी मान्छेले चाहिँ छोरा मान्छेले बिहा गर्दा चाहिँ वरदानको रूपमा ल्याउनुपर्छ अरे, होइन त। अनि छोरी मान्छेले पनि वरदानको रूपमा जानुपर्छ अरे के। यो मान्छेले नभन्नुहोस् आई त्यो चोथाली आल्नाई फाल्नाई यो चाहिँ नबन्नुहोस् भन्दै हुनुहुन्थ्यो के। त्यस कारणले गर्दा हामी यो कुरालाई एकदम बुझ्न जरुरी छ। आमेन, हालेलुया। अनि हामी क्रिस्चियनहरूले याद राख्नुहोस्, हामी प्रभुका मानिसहरूले परमेश्वरको योजनामा विवाह गर्नुपर्छ। कोही केटा मन पर्यो होइन त, केटा मन पर्यो अलिकता हेर्ने त्यो एउटा शारीरिक एउटा फिजिकली एट्र्याक्सन भएर विवाह गर्नु हुँदैन। आज मानिसहरू चाहिँ फिजिकली एट्र्याक्सन, त्यसपछि तपाईँको यो फाइनेन्सियली एट्र्याक्सन होइन, आर्थिक, भौतिक अनि यो सबै प्रकारको आकर्षणले विवाह गर्न खोज्छन्। अनि यस्ता विवाह चाहिँ सफल हुँदैनन्। प्रिय, आर्थिक कुराको लागि, त्यसपछि शरीरको सुन्दरताको लागि, ह्यान्डसमपनको लागि विवाह हामी गर्दैछौँ भने हामी गलत विवाह गर्दैछौँ। तर त्यो कुराले होइन, तर प्रभुको योजना अनुसारको विवाह गऱ्यौँ भने त्यो विवाह चाहिँ आशिषित विवाह हुन्छ र त्यो विवाह चाहिँ दीर्घकालीनसम्म टिकिरहन्छ। ताली बजाउनुहोस् येशूको नाममा, हालेलुया। त्यो कारणले गर्दा यदि बिहा गर्ने सोचमा हुनुहुन्छ भने आजदेखि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको योजना अनुसारको बिहा गर्न चाहन्छु। एकजना बहिनीले विवाह गर्नका लागि उमेर पुगेछ, 10 वर्षसम्म उनले प्रार्थना गरिरहने, अनि विवाह त हुँदैन त। ए प्रभु के भयो, झन् तपाईँको योजना अनुसार बिहा गर्ने भनेको त केटै पाउँदैन त, यो के भयो? अनि उनले विवाहको लागि प्रार्थना गर्दा, प्रभु मलाई केटा दिनुहोस्, मलाई केटा दिनुहोस्, मलाई केटा दिनुहोस् मात्र भन्ने गरी रहेछन्। याद राख्नुहोस्, कुरा के हो भने, अनि त्यो भन्दै गर्दाखेरि भन्दै गर्दा गर्दा गर्दाखेरि एकजना प्रभुको दासलाई चाहिँ परमेश्वरले भन्नु, फलाना ठाउँमा यो चर्चमा एकजना बहिनीले विवाहको लागि केटा दिनुहोस् मात्रै भन्दैछिन्, तर कस्तो केटा भनेकी छैनन्, कुरा के हो गएर सोधा भनेर पास्टरलाई प्रभुको आत्माले भन्नुभएछ। पास्टरले भन्नुहोस्, बहिनी तपाईँले विवाहको लागि प्रभुसँग केटा माग्दै हुनुहुँदो रहेछ, प्रभुको आत्माले मलाई तपाईँको बारेमा भन्नुभयो, परमेश्वरको आत्माले भन्नुभयो बहिनी तपाईँलाई केटा चाहियो, तर कस्तो खालको केटा चाहियो भन्नुहोस् भने उनले 10वटा कुरा चोटि चाहिँ एउटा कागजमा, एउटा पेपरमा लेखिछिन्। मलाई यति हाइट भएको, यति राम्रो, यति गोरो जागिरे, यस्तो सबै कुरा भएको, सङ्गीतमा रुचि भएको, दुनियाँ भएको, त्यो लिस्ट बनाएर प्रार्थना गर्दाखेरि एकजना यस्तो व्यक्ति याद थियो 10 वर्षमा नभएको र एक हप्तामा अरू दिदीबहिनीहरूलाई मन नपराइकन त्यहीसँग बिहा गर्नलाई एउटा केटा प्रभुले जुटाइदिनु भएको छ। ताली बजाउन येशूको नाममा, हालेलुया। प्रियहरू, परमेश्वरको योजना अनुसार हामी विवाह गर्छौँ भने परमेश्वरले हाम्रो लागि असल कुरा जुटाउनुहुन्छ। आज मलाई के कुरा दुःख लाग्छ भने, आज धेरै विश्वासीहरूले हामी के भन्छ भने, हामी त क्रिस्चियन भयौँ भने विशेष गरी बुढा पाउन धेरै गाह्रो हुन्छ, त्यही भएर चाहिँ अन्य जाति भए पनि हिन्दू भए पनि बिहा गरिहाल्नुपर्छ भन्ने गलत सोचमा छौँ। त्यही कारण दुःख पाइन्छ। याद राख्नुहोस्, बाइबलले के कुरा भन्छ भने कसैलाई पनि जोडीको अभाव हुँदैन। आमेन। आदमलाई परमेश्वरले एक्लो रहन दिनु भएन। तपाईँलाई पनि विवाह नगरेका मानिसहरूलाई तपाईँलाई पनि प्रभुले जोडी जुटाएरै छोड्नुहुन्छ, तपाईँलाई पनि प्रभुले एक्लो राख्नुहुन्न। बाइबलले भन्छ, बाइबलले के कुरा भन्छ भने उहाँले एक्लो मानिसलाई परिवारमा राख्नुहुन्छ। ताली बजाउनुहोस्, हालेलुया, आमेन। एक्लो मान्छेलाई पनि परमेश्वरले चाहिँ फ्यामिलीभित्र राख्नुहुन्छ, परिवारभित्र राख्नुहुन्छ। That means के हो भन्दाखेरि परमेश्वरले उसको लागि जोडी बनाउनु भएको छ, परमेश्वरले कता न कता करङ राख्नु भएको छ। समय आउँछ, धैर्य धारण गर्ने, प्रार्थना गर्ने, प्रभुको योजना अनुसार होली म्यारेज गर्ने, पवित्र विवाह गर्ने, अनि त्यो विवाह चाहिँ आशिषपूर्ण विवाह हुँदछ। आज धेरै मानिसहरू हेन्समको केटा हेन्सम भएको कारणले गर्दा आज कति हाम्रा चर्चका दिदीबहिनीहरू पनि अन्य जाति केटासँग लभ गर्ने, बोयफ्रेन्ड बनाउने, कतिजना गर्लफ्रेन्ड बनाउने, होइन त? अनि एउटा डायलग चाहिँ के हुन्छ भने चाहिँ, मैले प्रार्थना गरेपछि एउटा आत्मा बचाएको कि ल भन्छ के। हेलो, के भन्छ डायलग थाहा छ? मैले त्यो केटासँग बिहा गरेँ भने एउटा आत्मा बाँच्छ अरे, आफै मर्या थाहा छैन, ऊ बाँच्छ अरे, ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरका मानिसहरू, प्रभुका जनहरू चाहिँ विचार गर्नुपर्छ है। बाइबलले के भन्छ? बाइबलले के भन्छ भन्दाखेरि याद राख्नुहोस्, अनि अब्राहमको छोरालाई को लागि अब्राहमले बुहारी खोज्दै गर्दाखेरि एलिएजर उसको नोकरलाई भन्यो, मेरो छोराको लागि बुहारी ल्याउँदा कनानी स्त्री नल्याउनु, कनानी स्त्री नल्याउनु, मेरै कुटुम्बबाट, मेरै घरानाबाट ल्याउनु भनेको। अब यो भन्न खोजेको कुरा के हो? अहिले कतिजना व्यक्तिहरूले के सोच्दो रहेछ भने चर्चभित्र पनि आफ्नै कुटुम्ब आफ्नै जाति भन्ने बित्तिकै चाहिँ अब एउटा बाहुनले बाहुनै बिहा गर्नुपर्ने, छेत्रीले छेत्री नै गर्नुपर्ने, होइन, परियारले परियारै गर्नुपर्ने, कामीले कामी नै गर्नुपर्ने भने होइन। आज बाइबलले त्यो भन्न खोजेको कुरा के हो भने चाहे छेत्री होस्, चाहे बाहुन होस्, चाहे जेसुकै होस्, आफ्नै कुटुम्ब भन्नुको त कुरा के हो भन्दाखेरि चाहिँ प्रभु येशूलाई चिनेको एउटा क्रिस्चियन भएको हुनुपर्छ भने हो। ताली बजाउनुहोस्। मेरो जातिमा तामाङले तामाङ नै बिहा गर भने होइन। त्यो के भनेको हो भन्दाखेरि चाहिँ चाहे त्यो छेत्री भए पनि बाहुन भए पनि, तर के हुनु पर्यो भने चाहिँ त्यो चाहिँ क्रिस्चियन चाहिँ हुनु पर्यो कि एटलिस्ट कमसेकम उसले प्रभु चिनेको व्यक्ति हुनु पर्यो के। आमेन। अनि प्रभु चिनेको व्यक्तिसँग हामीले विवाह गर्न सक्छौँ, अन्य जातिहरूसँग विवाह गर्न हुँदैन हामीले, है, अन्य जातिसँग विवाह गर्न हुँदैन। याद राख्नुहोस्, कतिपय केसमा हुन्छ, कतिपय केसमा कहिलेकाहीँ अब विश्वास गरिहाल्यो भने, तर सबैको केसमा यो हुन्छ भन्ने कुरा होइन। हामीले यस्ता पनि देखेका छौँ, अन्य जाति केटी, अन्य जाति केटाहरूले पनि एक प्रकारले त्यो प्रकारले प्रभुलाई विश्वास गरेर कतिपय घटना छ, तर सबै घटनामा त्यही कुरा हुन्छ भन्ने पनि छैन क्या। तर प्रभुलाई चिनेर विश्वास गरेर मुक्तताको रूपमा चिनेर अब सही प्रकारले अगाडि बढ्यो भने चाहिँ राम्रै हो। एकजना पास्टरले के गर्नुभएछ भने एउटा अन्य जाति केटी, होइन त, अनि सुसमाचार सुनाउनु भएछ, सुसमाचार सुनाउँदा सुनाउँदा मन परेछ, तर तिनले के गरेछन् भने त्यही केटीलाई सुसमाचार सुनाएर पछि प्रभुमा ल्याएछन्, होइन त? उनीहरूले अपवित्र काम केही गरेनछन्, कुनै व्यभिचार, कुनै पनि अनैतिक सम्बन्ध राख्नु भएनछ। एक वर्षसम्म चाहिँ उनलाई चर्चमा हुर्काएर बाइबल तालिम गराएछन्। पछि त्यसरी गर्दाखेरि चाहिँ विवाह भएका त्यस्ता पनि सेवा गरेका घटना छन्। तर सबै केसमा यो नहुन पनि सक्छ। तर हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, याद राख्नुहोस्, सकेसम्म प्रभु चिनेका व्यक्तिहरू विवाह गर्नु पर्दछ। ताली बजाउनुहोस्। त्यो कारणले गर्दा म त बिहा गर्दिनँ नभन्नुहोस्। याद राख्नुहोस्, विवाह चाहिँ परमेश्वरको योजना हो। परमेश्वरले चाहिँ विवाह गरेको मन पराउनुहुन्छ। अनि विवाह गर्नु भनेको के हो? याद राख्नुहोस्, एक्लोपनबाट छुटकारा पाउनु हो। बिचरा आदम एक्लै बोर भइरहेको थियो होला, होइन त? त्यो बगैँचामा यता उता, होइन त? सबै जनावरको पनि सबै देख्छ, जोडी देख्छ, आफ्नो मात्रै जोडी देख्दा बिचरा आदमलाई गाह्रो भएको थियो होला, होइन त? परमेश्वरले उसको विचारलाई बुझ्नुभयो, उसको फिलिङलाई बुझ्नुभयो। परमेश्वरले चाहिँ आदमका लागि चाहिँ योजना बनाउनु भयो, आदमको बिहा गरिदिनु भयो। हालेलुया। अहिले पनि मण्डलीमा पास्टर बुवाहरूले अथवा घर परिवारले छोराछोरी अब एक्लो रहेछ भन्ने कुरा महसुस गर्यो भने चाहिँ बिहाको कुरा अगाडि बढ्छ, होइन त? त्यो कारणले गर्दा चाहिँ हाम्रो विवाह चाहिँ परमेश्वरको योजना अनुसार गर्नु पर्दछ। आजको संसारले विवाहलाई मानवीय निर्णयले बनाइराखेको छ, तर क्रिस्चियनहरूले सम्झन जरुरी छ, विवाह चाहिँ मानवीय निर्णयले होइन, परमेश्वरको योजनाले गर्नुपर्छ भने। हालेलुया। विवाह चाहिँ हाम्रो मानवीय निर्णयले होइन प्रिय, विवाह चाहिँ परमेश्वरको योजना अनुसार गर्नु पर्दछ। अर्को कुरा, विवाहका तीन प्रमुख उद्देश्यहरू सुन्नुहोस्। विवाह गर्नुको तीन प्रमुख उद्देश्यहरू छन्। पहिलो कुरा छ साथीपन र प्रेम, कम्पनीसिप एन्ड लभ भन्छ है। उत्पत्ति 2:18 अनुसार परमेश्वरले मानिसलाई एक्लो नहोस् भनेर पत्नी दिनुभयो। विवाहको साँचोपन चाहिँ साथीपन हो। हालेलुया। जब विवाह चाहिँ आदमलाई एक्लै देख्दाखेरि आदमको लागि एउटा साथी, एउटा सहयोगी, एउटा कम्पनी दिनको लागि, कम्पनीसिपको लागि चाहिँ परमेश्वरले चाहिँ आदमको लागि हव्वा, आदमको लागि श्रीमती बनाइदिनु भयो। आज याद राख्नुहोस्, विवाह अविवाहित व्यक्तिहरूको लागि पनि परमेश्वरले चाहिँ यो एक्लो र उमेर पुग्दै गर्दाखेरि, समय पुग्दै गर्दाखेरि अब यो एक्लो रहन ठिक छैन, यो असल छैन भनेर परमेश्वरले चाहिँ एउटा साथीपनको लागि र एउटा प्रेमको लागि चाहिँ के गरिदिनुहुन्छ, जुटाइदिनुहुन्छ। आमेन। अनि त्यो कारणले गर्दाखेरि पनि विवाह गर्नुपर्छ, यो पहिलो उद्देश्य। अनि दोस्रो कुरा छ सन्तान र प्रजनन भन्छ है। अब सन्तान जन्माउनको लागि पनि विवाह त गर्नु पर्यो। सन्तान नजन्माइकन त के अरे विवाह नगरिकन त सन्तान जन्माउनु असम्भव छ, होइन त? अनि सन्तान जन्माउनको लागि पनि विवाह गर्नुपर्छ। उत्पत्ति 2:28 अनुसार परमेश्वरले के भन्नुहुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको छ। अब यो फल्दै फुल्दै वृद्धि कसरी हुन्छ भन्दाखेरि चाहिँ विवाहको माध्यमबाट परमेश्वरले नयाँ जीवन जन्माउने आदेश दिनुभएको छ। हालेलुया। अनि विवाहको माध्यमबाट चाहिँ नयाँ जीवन है, नयाँ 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 जीवन दिने आदेश प्रभुले दिनुभएको छ। त्यो कारणले गर्दाखेरि पनि विवाह गर्नुपर्छ। अर्को कुरा पवित्रताको लागि पनि विवाह गर्नुपर्छ, प्युरिटी एन्ड होलिनेस भन्छ। हालेलुया, आमेन। हल्ला भयो ल। पवित्रताको लागि विवाह है, प्युरिटी एन्ड होलिनेस भन्छ। अनि पहिलो कोरिन्थी 7 अध्यायको 2 पदले भन्छ हरेक पुरुषको आफ्नै पत्नी होस् भन्छ के। अनि पाउलले कोरिन्थीको मण्डलीलाई चिठी लेख्दै गर्दा भन्दै गर्दाखेरि के भन्छ, हरेक पुरुषको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्, अर्का पति नहोस्, होइन त? अहिले त गाह्रो छ होइन त, अर्काको पत्नी अर्काको पति कुरा चाहिँ बन्द होस्। किन भन्दाखेरि चाहिँ परमेश्वरले एउटा नैतिक नियम राखिदिनु भएको छ। किन हरेक मान्छेको आफ्नै पति होस् भनेको भने चाहिँ याद राख्नुहोस्, किनकि व्यभिचार सम्बन्धी परीक्षा आउने भएको कारणले गर्दा है त। अनि व्यभिचार सम्बन्धी परीक्षा आउने भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले के कुरा भन्दछ भने हरेक मानिसको चाहिँ आफ्नो पत्नी हुनुपर्छ अनि आफ्नो पति हुनुपर्छ। किन भन्दाखेरि याद राख्नुहोस्, अनि जब मान्छेको आफ्नो पति अनि आफ्नो पत्नी हुन्छ अनि यौन पापहरूबाट मानिसहरू जोगिन्छ। त्यसकारणले गर्दाखेरि विवाह चाहिँ पवित्रता र यौन पापबाटको रक्षा पनि हो। हालेलुया, आमेन। अनि कोरिन्थीको मण्डलीलाई पावलले किन विवाह गर्नुपर्छ भने किनकि विवाह यौन सम्बन्धका कुराहरू जब त्यो कुरा हुँदै गर्दा आफ्नो श्रीमान आफ्नो श्रीमती भन्दा बाहिर हुनु हुँदैन। अनि बाइबलको नियम के छ भने विवाह अगाडि पनि विवाह पछाडि पनि, विवाह गरिसकेपछि पनि दाम्पत्यले अथवा विवाह गर्नुभन्दा अगाडि पनि कुनै पनि प्रकारको यौन सम्बन्धलाई चाहिँ बाइबलले के भन्छ? व्यभिचार भन्छ। अनि बाइबलले के भन्छ भने दुराचारी र व्यभिचारीहरूको न्याय परमेश्वरले गर्नुहुन्छ। विवाह चाहिँ सबैका बीचमा आदरणीय होस्, विवाह चाहिँ आदरणीय होस् भन्छ क्या। विवाह नगरिकन अहिले त एउटा मानिसहरूको के चलन छ भने विवाह नगर्ने, लिभिङ टुगेदर, सँगै बस्ने रे, होइन त? अब त्यो बुढो हुन्छ कि हुँदैन, त्यो बुढी हुन्छ कि तर ग्यारेन्टी छैन, सँगै चाहिँ बसेर आज यसरी धेरै प्रकारको शैतानले चाहिँ विवाहलाई चाहिँ एउटा परमेश्वरको सिस्टमलाई चाहिँ खलबलाएको छ है। आज हामी यो कुरा जोगिनुपर्छ। हालेलुया। प्रियहरू, विवाह चाहिँ आदरणीय हुनुपर्छ। विवाह चाहिँ चाहे त्यो सामाजिक रूपमा होस् चाहे पारिवारिक रूपमा होस्, रेस्पेक्टेड म्यारिज हुनुपर्छ। हामी क्रिस्चियनहरूको त अझ झनै हुनुपर्छ। हालेलुया। नत्र समाजले हेर्ने दृष्टि पनि र परमेश्वरले हेर्ने दृष्टि पनि फरक हुन्छ। अनि बाइबलले के भन्छ भने चोरहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू परमेश्वरको राज्यको उत्तराधिकार हुँदैन, हकदार हुँदैन भन्ने छ है। त्यस कारणले गर्दाखेरि शैतानले के कुरा चाहिँ मान्छेको दिमागमा गलत हालेको छ भने चाहिँ अब कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ होइन त, तिमी मेरो हुने होला श्रीमती, म तिम्रो हुने होला बुढाबुढी, जेसुकै भए पनि सबै कुरा चाहिँ पहिला नै अनैतिक कामहरू गर्ने, व्यभिचार गर्ने, अनि नचाहिने नराम्रो रिलेसन राख्ने। अनि यो कुरा गर्दाखेरि चाहिँ त्यसले एक प्रकारको श्राप, त्यतिखेर केही नभए यसको श्राप चाहिँ बिस्तारै देखिँदछ। त्यो नभएको मान्छेको ग्यारेन्टी छैन। अनि विवाह जुन दिन विवाह हुन्छ, समाजले चाहिँ अब मण्डलीले सबैले अब कानुनले पनि समाजले पनि अब यिनीहरू चाहिँ श्रीमान श्रीमती हुन् भन्ने कुराको अधिकार नदिएसम्म तिनीहरूले कुनै प्रकारको सम्बन्ध राख्न मिल्दैन। प्रधानमन्त्री जब देशमा हुन्छ, चुनाव जित्छ, त्यसले शपथ नखाएसम्म त्यसले शासन चाहिँ चलाउन मिल्दैन। कि शपथ खाइसकेपछि मात्र उसले चाहिँ त्यो पूर्ण अधिकार जुन दिन त्यसले शपथ ग्रहण गरेको हुन्छ त्यही दिनदेखि त्यसले चाहिँ पुनः अधिकार पाएको हुन्छ। हालेलुया। अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर अब तिमीलाई मैले बिहा गर्ने, मैले गर्ने केही हुँदैन भन्ने प्रकारले त्यो शैतानले यो प्रकारको भ्रम छरेर चाहिँ धेरैजनालाई व्यभिचारको शिकार बनिराखेको छ। तर हामीले यो कुरालाई मण्डली परिवार है, हाम्रो छोराछोरीले र हामी आफैले पनि यो कुरा एकदम बुझ्न नितान्त जरुरी छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। अनि शैतानलाई भन्नुपर्छ है, तपाईँको त्यस्तो गर्लफ्रेन्ड छ, तपाईँको त्यस्तो बोयफ्रेन्ड छ भने हेर साथी, अहिले हामी यस्तो कुरा गर्न मिल्दैन, किन यो परमेश्वरको विरुद्ध अपराध हो। अहिले तिमीले म तिम्रो श्रीमती होइन, एउटा साथी मात्रै हो। तर जुन दिन हाम्रो मण्डलीको अगाडि, समाजले र प्रभुको अगाडि परमेश्वरले ल अब तिमीहरू श्रीमान श्रीमती भयो भने पूर्ण अधिकार पाउँछ, त्यही दिन मात्र म मेरो शरीर तिमीलाई सुम्पन्छु। त्योभन्दा अगाडि जय मसीह टाढैबाट है, हामी एक्लै एक्लै भेट्ने काम पनि नगर होला, हस्, बरु फेसबुकमै कुरा ठिक छ, नजिक नआऊ यीशुको नाममा भन्ने वचन पढ्ने, वचन पढ्ने, त्यसरी गजब हुन्छ, त्यसरी जिन्दगी खतरा हुन्छ। ताली बजाउनुहोस्, हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया, आमेन। अनि अर्को कुरा, तपाईँले एउटा कुरा म बताउन चाहन्छु, जुन साथीले, जुन केटाले, जुन केटीले खालि शरीरको इच्छाको लागि मात्रै तपाईँसँग बिहा गर्नु खोज्छ भन्न खोज्दैछ भने त्यो व्यक्तिसँग विवाह नगर्नुहोस्। यो मान्छे ठिक छैन भन्नुहोस्, त्यसमा टाढै हुनुहोस्, किनकि त्यस्तो गर्ने मान्छे भोलिको दिन जेर्नी गर्न सक्छ। त्यो कारणले गर्दा यो कुरालाई पनि हाम्रो मण्डली परिवारले बुझिदियो भने धेरै सजिलो हुनेछ। आमेन। आफ्नो पनि इज्जत रह्यो, मण्डलीको पनि इज्जत रह्यो, होइन त? अनि त्यसरी झन् एउटा द्वन्द्व परिवारमा चाहिँ यसले मसँग यस्तो गर्न सक्थ्यो भने विवाहपछि पनि अरूसँग नि गर्न सक्छ भन्ने एउटा कन्सेप्ट चाहिँ शैतानले पछि जोत्छ क्या दिमागमा। त्यो कारणले गर्दा यी सबै कुरा विचार गरेर अगाडि बढ्नुपर्छ हाम्रा छोराछोरीहरू। हालेलुया, सबैले आमेन। अर्को कुरा छ, विवाह चाहिँ ख्रिस्ट र मण्डलीको झल्को हो भन्छ। Marriage reflect Christ and church भन्छ। याद गर्नुहोस्, विवाह चाहिँ ख्रिस्ट मण्डलीको झल्को हो भन्छ। एपिसी 5:25 भन्छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निमित्त आफूलाई अर्पण गर्नुभयो।
याद राख्नुहोस्, यहाँनिर पतिले विवाह गरेको एउटा श्रीमानलाई, श्रीमतीलाई प्रेम गर भनेको छ। अनि बाइबलले हितोपदेशको किताबले के भन्दछ भने पत्नी पाउनेले चाहिँ असल कुरा पाएको हुन्छ अरे, श्रीमती पाउनेले चाहिँ परमेश्वरको निगाह, परमेश्वरको फेभर पाएको हुन्छ अरे। प्रिय, परमेश्वरको निगाह, परमेश्वरको फेभर, परमेश्वरको दाहिने हात चाहिँ तपाईँमाथि परेको चाहनुहुन्छ भने चाहिँ असल श्रीमती पाउनुपर्छ, होइन त? फेरि बाइबलले यो पनि भन्छ, कच्चे श्रीमतीसँग एउटै घरमा बस्नुभन्दा त बरु यो घरको एउटा कुनामा गएर मजाले बस्नु बेस भन्छ। तर बाइबलले के पनि भन्छ भने तर असल श्रीमती पाउनु चाहिँ परमेश्वरको निगाह पाउनु अरे के। हालेलुया। किनकि बाइबलले के भन्छ भने बुद्धिमान स्त्रीले आफ्नो घर आफै बनाउँछ, तर निर्बुद्धि स्त्रीले आफ्नो घर आफै भत्काउँछ, होइन त? अहिले कति निर्बुद्धि स्त्रीहरूले के गरेका छन् थाहा छ नि, होइन त? एउटा पास्टरले, कमिटी गर्ने पास्टरले भन्थ्यो, बुढो विदेश साउदीको खाडीमा फर्कियो त बुढी अर्कैको गाडीमा भने जस्तै, होइन त? अहिले त्यस्तै छ, बुढो विदेश साउदीको खाडीमा फर्कियो त बुढी अर्कैको गाडीमा भने जस्तै, होइन त? त्यस कारणले गर्दा चाहिँ यो अर्कैको गाडीमा हुने, होइन, बुढाको पैसा त्यो साडीमा हुने, यो कुरा बन्द गरौँ। याद राख्नुहोस्, हामी प्रभुका मानिसहरू, हामी आफैले आफूलाई स्पिरिचुअल डिसिप्लिनभित्र, आत्मिक अनुशासनभित्र र पवित्रतातर्फ जिएर हामी अगाडि बढ्नुपर्छ। अनि त्यो जोडी, त्यो कपाललाई परमेश्वरले ब्लेस गर्नुहुन्छ। त्यो जोडीबाट प्रभुले ठुलो काम गर्नुहुन्छ। ताली बजाउनुहोस्, हालेलुया। त्यो कारणले गर्दा हामी यो कुरालाई एकदम विचार गर्नुपर्छ प्रियहरू। अनि पत्नी पाउनेले असल कुरा पाएको हुन्छ, अनि पति पाउनेले पनि असल कुरा पाएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो श्रीमतीलाई प्रेम, प्रेम, प्रेम गर्नुपर्छ। बाइबलले त्यही कुरा भन्छ। अनि एकजना व्यक्तिले, एकजना पास्टरले प्रचार गर्दै हुनुहुन्थ्यो अरे। अनि त्यो एउटा पास्टरले चाहिँ यस्तै प्रेमको विषयमा, पारिवारिक विषयमा प्रचार गर्दै हुनुहुन्थ्यो अरे। एकजना दिदीबहिनी उठ्यो अरे, एकजना दिदी उठेर चाहिँ, मैले मेरो विवाह भएको 18 वर्ष भयो, 18 वर्षसम्म मैले मेरो श्रीमानबाट एक दिन पनि माया पाइनँ भनेर त्यसको पति छेउमा उठ्यो अरे। अनि त्यो पास्टरले भन्दै हुनुहुन्थ्यो, अनि के भनिस् अरे, तँलाई मैले साडी दिएको, तँलाई खान दिएकै छु, के भनिस् अरे, व्रत बोल्छेस्, यस्तो त भनेर। प्रियहरू नि त्यो पास्टरले प्रचार गर्दै भन्दै हुनुहुन्थ्यो, श्रीमतीहरूले छोरी मान्छेले खोजेको साडी होइन है, मासी चामलको भात होइन, छोरा मान्छेबाट गरेको एक्सपेक्ट चाहिँ सुरक्षा र प्रेम हो अरे कि। हालेलुया। त्यस कारणले गर्दाखेरि जब तपाईँ कतिजना पति भइसक्नु भएको छ, कतिजना पति हुन बाँकी हुनुहुन्छ, कतिजना पत्नी हुन बाँकी हुनुहुन्छ, विचार गर्नुहोस्, पतिलाई आदर चाहिन्छ, होइन त? एउटा पास्टरले भन्नुहुन्थ्यो, गाडीलाई पेट्रोल चाहिन्छ चाहिन्छ, पतिलाई आदर चाहिन्छ र पत्नीलाई प्रेम चाहिन्छ भने जस्तै। हालेलुया, आमेन। त्यस कारणले गर्दामा यहाँनिर बाइबलमा यहाँनिर एपिसीको चर्चलाई पाउलले पतिहरूलाई, आफ्नो पत्नीहरूलाई प्रेम गर है, पत्नीहरूलाई प्रेम गर। तपाईँलाई थाहा छ एउटा कुरा, जब यो छोरी मान्छेले आफ्नो पतिको अँगालोमा जब सबै कुरा गरेर जब निहुरिन्छन् नि, त्यसको मिनिङ छ के? कहिले कहिले हामी पिक्चर्सहरूमा देख्छौँ होइन, जब अँगालोमा उनले बेर सबै जब हग गरेर जब तल निहुरिन्छ, यसको मतलब के हो भन्दाखेरि चाहिँ मेरो सबै संसार अब यही पति हो भन्ने हो के। हालेलुया। अनि संसार चाहिँ त्यो पति भएको कारणले गर्दा त्यसलाई सुरक्षा गर्नु, त्यो पत्नीलाई प्रेम गर्नु श्रीमानको कर्तव्य। हालेलुया, आमेन। त्यस कारणले गर्दा तिमी खुट्टाको धुलो, तिमी जुत्ता भन्ने होइन, तिमी चाहिँ मेरो जिन्दगीको असल प्रभुले राखिदिनु भएको सुन्दर उपहार भनेर परमेश्वरको आत्माले अथवा मृत्युले अलग नगरेसम्म चाहिँ याद राख्नुहोस्, उनीसँगै वफादार र लयल भएर अगाडि बढ्नुपर्छ। अनि परमेश्वरले चाहेको पनि यही हो। यस्तै विवाहलाई, यस्तै दाम्पत्यलाई प्रभुले आशिष दिनुहुन्छ। ताली बजाउनुहोस् परमेश्वरलाई, हालेलुया। अनि ख्रीष्टको बलिदानी प्रेमले पतिले आफ्नो पत्नीमा देखाउनुपर्छ। जसरी ख्रीष्ट चाहिँ मण्डलीको पति को हुनुहुन्छ, मण्डली ख्रीष्टको दुलही हो, हाम्रो दुल्हा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जसरी त्यो दुल्हा येशू ख्रीष्टले चाहिँ मण्डलीको लागि आफ्नो प्राण अर्पित गर्नुभयो, त्यसै गरी पत्नीको लागि पनि पतिले चाहिँ त्याग गर्नुपर्छ, बलिदान गर्नुपर्छ, प्रेम गर्नुपर्छ, भएसम्म सुरक्षा दिनुपर्छ। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, म मेरो श्रीमतीलाई बरु चिन्ता नगर, म कामदार सबै राख्छु, तिमी 9-10 बजेसम्म सुत, आनन्दले जिन्दगी जिऊ, किनकि म तिम्रो शिर हो, तिमीलाई सुरक्षा गर्नु, तिमीलाई सुखमा राख्नु मेरो क्षमताले भ्याएसम्म राख्नु मेरो कर्तव्य हो भन्नु हुँदो रहेछ क्या। मलाई त्यो कुरा सुनेर झन् गजब लाग्यो। हालेलुया। आज हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि याद राख्नुहोस्, आज हाम्रो एउटा विचार के हुन्छ भने हामी आफ्नै विचारमा खराब सोचमा हामी अगाडि बढिराखेका हौँ। तर याद राख्नुहोस् प्रियहरू, हामी विश्वासी भएको कारणले गर्दा पत्नीलाई हेला गर्नु हुँदैन, चाहे त्यो रोगमा होस्, चाहे त्यो दुःखमा, बिमारमा, हरेक अवस्थामा त्यो पत्नीलाई साथ छोड्नु हुँदैन। हालेलुया। आज धेरै यस्ता पतिहरू पनि देखाएको छ, आफ्नो श्रीमतीको लागि चाहिँ घर बार त्याग तपस्या सबै छोडेर श्रीमतीका लागि पनि लागेर बसेका छन्। किन भन्दाखेरि परमेश्वरले त्यो जिम्मा दिनुभएको छ नि त। आमेन। हामी विश्वासीहरूले त अझै त्यो कुरा गर्नु पर्दछ। अर्को कुरा, विवाह एक जीवनभरको करार हो। Marriage is life long covenant भन्छ। विवाह सबैले भन्नु, विवाह एक जीवनभरिको करार हो। हालेलुया। प्रियहरू, त्यो कभनेन्ट, त्यो करार भनेको चाहिँ मृत्युले अलग नगरेसम्म, चाहे रोगमा, चाहे दुःखमा, चाहे सम्पन्नतामा, चाहे नग्नतामा, जेसुकै अवस्थामा तिम्रो साथ छोड्दिनँ, म तिम्रो साथमा चाहिँ केवल मृत्युले अलग गर्यो भने चाहिँ त्यो दिन मृत्युले भइसकेपछि त अब त्यो करारबाट मुक्त भयो। तर मृत्यु नभएसम्म त्यही श्रीमतीप्रति, त्यही श्रीमानप्रति लयल हुनु पर्यो, इमान्दार हुनु पर्यो। त्यही श्रीमतीलाई चाहिँ ऐश्वर्या राई देख्नु पर्यो, त्यही श्रीमतीलाई चाहिँ कटरिना कैफ देख्नु पर्यो, त्यही श्रीमानलाई चाहिँ अनमोल केसी देख्नु पर्यो। एउटा मान्छेले भन्थ्यो, घरका बुढा बिहारका देशी चाहिँ अरूका बुढा अनमोल केसी चाहिँ भन्ने एउटा गीत आएको थियो कि अस्ति फेसबुकमा, त्यो देख्नु भएन। हालेलुया। प्रिय, आफ्नै बुढो अनमोल केसी देख्नु, आफ्नै बुढो ह्यान्डसम देख्नु पर्यो। एकजना मान्छेलाई इन्टरभ्यू गरे अरे, तपाईँलाई कुन चाहिँ हिरोनी मनपर्छ भन्दाखेरि उनको जवाबमा यही थियो अरे, मलाई हिरोनी होइन मेरै बुढी मनपर्छ भनेछ। हालेलुया। त्यसकारण क्रिस्चियन दाजुभाइहरू याद राख्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हिरोनी आफ्नै बुढी देख्नुपर्छ, हिरो आफ्नै बुढा देख्नुपर्छ, अनि परमेश्वरको आत्माले तपाईँ र मेरो जीवनलाई आशिष दिनुहुन्छ। ताली बजाउनुहोस् यीशुको नाममा। हालेलुया। त्यो कारणले गर्दा करार चाहिँ याद राख्नुहोस्, लङ टाइमको लागि हो, लाइफ टाइमको लागि हो, एकछिनको लागि होइन, होइन त? श्रीमती राम्ररी देख्दाखेरि, होइन त, अनि अनुहार राम्रो बोक्दाखेरि, ड्रेसअप गजब देख्दाखेरि मात्रै आहा भनेर अब बिचरा कहिले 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 दिदीबहिनी बच्चा पाइसकेपछि अलिकता फिगरहरू अलिकता अर्को हुँदा अब त खत्तम भयो त्यो सोच्नु भएन। बच्चा पाउँदाखेरि पनि बच्चा नपाउँदाखेरि पनि त्यो श्रीमती जहिले पनि फ्रेसको फ्रेस देख्नुपर्छ, अनि मात्र प्रभुले आशिष दिनुहुन्छ। ताली बजाउनुहोस्। त्यही कारणले गर्दा दुःख सुख कष्ट आपद विपद, मैले पनि विवाह गरेका कारणले गर्दा, पवित्र बिहा गरेका कारणले गर्दाखेरि त्यहाँ करार दिने पास्टरले भन्नुभएको थियो, चाहे दुःखमा, चाहे सुखमा, चाहे कष्टमा, चाहे आपद र विपदमा, जस्तो सुकै अवस्थामा पनि मृत्युले अलग नगरेसम्म साथ दिन्छ भनेर करार बाँधिरहेको हो कि। त्यही कारण कहिले कहिले काहीँ अलिकता के भयो भने बित्तिकै मेरो श्रीमतीले, पास्टर आमाले करारमा त यस्तो भनिया थियो पो भनिया सम्झाल्छ, त्यही भएर अब हामी पनि वचन पढेका मान्छे, त्यही कारणले गर्दा हामी के छौँ, खुसी छौँ, प्रभुले आशिष दिनुभएको छ। हालेलुया, आमेन। ताली बजाउनुहोस् परमेश्वरलाई यीशुको नाममा। हालेलुया। किन भन्दाखेरि मत्ती 19:6 भन्छ, अब यी दुई होइनन् तर एउटै शरीर हुन्छन्, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। विवाह गर्नु भनेको के थाहा छ? त्यो दुई शरीर एक हुनु हो। आदमको करङबाट हब्बालाई बनाएको थियो, अनि विवाह नगरुन्जेलसम्म एक्लो हो, एलोन हो, त्यो एक्लै थियो। जब विवाह गरिसकेपछि पनि त्यो दुई शरीर देखिँदाखेरि दुई शरीर भए पनि तर त्यो के हुन्? एक हुन् भनेको छ क्या। हालेलुया। अनि बाइबलले मिठो कुरा के गर्छ भने यी दुई एक भएकाहरूलाई कसैले छुटाउनु हुँदैन। आज यो दुईलाई एक भएकोलाई छुटाउन शैतानले चाहिँ विभिन्न प्रकारका रणनीति, स्ट्राटेजी अपनाउँछ। डिभोर्स गरिदिने, होइन त? अनि एकजना श्रीमतीले आफ्नो श्रीमानलाई, होइन त, घुर्यो भनेर डिभोर्स गरिदिएछिन्। 2078 सालतिर हो, एउटा न्युज पेपरमा पढेको, श्रीमान बढी घुर्यो भने बुढीले डिभोर्स हानिदिएछिन्। प्रियहरू, श्रीमती बढी बोल्यो भनेर, श्रीमान घुर्यो भनेर, श्रीमतीले पिरो खाइन भनेर, दालमा नुन कम हाल्यो भनेर डिभोर्स गर्ने होइन। ती कुरा त एडजस्ट गर्नुपर्छ।
सबैजनामा एउटै प्रकारको वरदान होइन, एक अर्कालाई सहनुपर्छ। एकजना पास्टरले भन्नुहुन्थ्यो, म मगरको छोरो, मैले ल्याएँ छेत्रिनी, मलाई चाहिँ पिरो मनपर्ने, उसलाई चाहिँ त्यस्तै मनपर्ने, खल्लो मनपर्ने, के गर्ने भन्दाखेरि मैले नै बरु के गर्न थालेँ भने चाहिँ बरु मैले आफ्नै कुरा कम गरेर चाहिँ एडजस्ट भए म मिलेँ भन्नुभयो। हालेलुया। तर विवाहमा प्रियहरू, तिम्रो ढङ्ग छैन, आल्ना छैन, फाल्ना छैन, कति कुरा चाहिँ आफैले पनि एडजस्ट भएर उनको कुरा सहिदियो भने त्यहाँ चाहिँ घर बन्छ अनि त्यहाँ चाहिँ आशिषमय हुन्छ। आमेन। नत्र यत्र साना साना कुराले, घुर्ने कुराले, नुन चर्काउने कुराले, आल्ना कुराले, फाल्ना कुराले चाहिँ डिभोर्स हुनु हुँदैन। किनकि डिभोर्स भन्ने शब्दलाई परमेश्वरले हेट गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। हालेलुया, आमेन। परमेश्वरको वचनले गड हेट डिभोर्स, याद गर्नुहोस्, परमेश्वरले चाहिँ डिभोर्सलाई घृणा गर्नुहुन्छ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ divorce was never God's original design भन्छ। डिभोर्स चाहिँ परमेश्वरको योजना होइन, परमेश्वरको सृष्टि होइन, परमेश्वरको डिजाइन होइन, परमेश्वरले बनाएको कुरा होइन। अनि के भन्छ भन्दा restoration and grace should be the aim भन्छ। बरु चाहिँ त्यसलाई पुनर्स्थापना गर्ने कुरा, अनुग्रह गर्ने कुरा चाहिँ परमेश्वरबाट हो। परमेश्वरको लक्ष्य चाहिँ दुई एक भएकाहरूलाई छुट्याउने होइन। परमेश्वरको लक्ष्य चाहिँ बरु तिनीहरूलाई रेस्टोरेसन गर्ने हो, तिनीहरूलाई पुनर्निर्माण गर्ने हो, तिनीहरूलाई पुनर्स्थापना गर्ने हो। रेकन्सिलेसन भन्छ, मिलाप गराउने कुरा हो। हालेलुया। तर यो दुई एक भएकालाई डिभोर्स गराउने आज कति दुःख लाग्छ मान्छेहरूको। छोराछोरी सानो मसिना केटाकेटी हुन्छ र पनि डिभोर्स गरेर बसेका हुन्छन्। ती कस्ता पापिनीहरू, ती कस्ता पापीहरू होइन त, आफ्ना छोराछोरी एकातिर भएर अर्की ल्याएर हुन्छ, कोही अर्कोसँग गएको हुन्छ होइन त। सोसल मिडिया प्लेटफर्ममा तपाईँले यस्तो कुरा देख्न भन्नुहुन्छ। अनि अस्ति एकजना नानीको चितवनमा कान होस्टेलभित्र के भयो भने तर सुसाइड गरेर मऱ्यो, अन्तमा त रेप भयो भन्ने कुरा आयो। तर त्यसको प्यारेन्ट्सहरू बाउले अर्कै ल्याएर रहेछ, आमाले पनि अर्कैको पोइ लगाएकी रहेछन्। आज त्यही भएका त्यस्ता बच्चा चाहिँ याद राख्नुहोस्, एक प्रकारले भने साइकोलोजिकल रूपमा, मनोवैज्ञानिक रूपमा उनीहरूमा एक प्रकारको हुन्छ, पीडा हुन्छ। अनि त्यो कुरा देखेको कारणले गर्दाखेरि बुवा आमाको दुवैको प्रेम चाहिँ छोराछोरीले चाहन्छ। त्यस कारण प्रभुको दासले के कुरा लेखेका छन् भने यदि तपाईँको बच्चालाई खुसी राख्न चाहनुहुन्छ भने त्यो बच्चाकी आमालाई प्रेम गर्नुहोस्, बच्चा आफै खुसी हुन्छ भने ताली बजाउनुहोस्। हालेलुया। किनकि बच्चाले चाहिँ बुवा आमा दुवैको प्रेम चाहन्छ। कसैले चाहँदैन मेरो बाउले अर्की ल्याओस्, कसैले चाहँदैन मेरो आमा अर्कोसँग जाओस्। त्यस कारणले गर्दा कुरो के छ भने याद राख्नुहोस्, तर डिभोर्स गर्ने कुराहरू अनि त्यसलाई अलग गर्ने कुरा चाहिँ परमेश्वरको डिजाइनभित्र पर्दैन। परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आदमको श्रीमती डिभोर्स भयो है भन्ने सुन्नुभएको छ बाइबलमा? काहीँ सुन्नुभएको छ? अब्राहम र साराको डिभोर्स भयो भन्नु सुन्नुभएको छ? छैन, तपाईँले सुन्न पाउनुहुन्न प्रिय। यदि तपाईँले बाइबलमा त्यो सुन्न पाउनुहुन्न भने डिभोर्स गर्ने सानसानो कुराको लागि यो मिलेन, मन नमिलेन, त्यो मिलेन भन्दैमा, अलिकता रिस उठ्यो भन्दैमा म छोडिदिन्छु, यो गर त्यो गरिदिन्छु, नचाहिने कुरा चाहिँ गर्नु हुँदैन। यस्ता डिभोर्सको लागि प्रभुले हामीलाई बनाएको होइन, डिभोर्सको लागि प्रभुले हामीलाई एकसाथ जोडेको होइन, डिभोर्सको लागि होइन, तर प्रभुको महिमाको लागि र यो सृष्टिलाई पूर्णता दिनको लागि परमेश्वरले चाहिँ मानिसको लागि श्रीमती अनि श्रीमान बनाइदिएको। ताली बजाउनु शिशुको नाममा। अब बिहा गरेर पाएको छैन, 2 दिनमै डिभोर्स, सकिन्छ कुरो। हेलो, त्यस कारण विचार गर्नुपर्छ होइन त। सोचेर बोल्नु, चपाएर निल्नु भनेर हाम्रा गाउँका बुढापाकाहरूले भन्थे। त्यो चाहिँ किन भनेर रहेछ भने सोचेर नबोल्यो भने कुरो बिग्रिने रहेछ, चपाएर ननिल्यो भने पेटमा डाइजेस्टिभ सिस्टमले, पाचन प्रणालीले नपचाएर टोइलेट गएको गई गएको गई पेट खराब भएर गाह्रो हुने रहेछ। त्यस कारणले गर्दा यदि सोचेर बोल्नु भएन भने सम्बन्ध खराब हुन्छ। त्यस कारणले गर्दा एउटा भनाइ छ नि होइन त, के अरे गणित बिग्रियो भने, के अरे गणित हिसाब बिग्रियो भने गणित बिग्रिन्छ अरे, पिसाब बिग्रियो भने स्वास्थ्य बिग्रिन्छ अरे के। यदि तपाईँ र मैले पनि विवाहलाई असल बनाउने हो भने एक अर्काका कुराहरू चाहिँ क्लियरिटी एउटा पारदर्शी रूपमा भयो भने त्यो विवाह आशिषमय हुन्छ होइन। अनि कतिजना व्यक्तिहरूको चाहिँ श्रीमान श्रीमती बिच चाहिँ पारदर्शी हुँदैन, आर्थिक कुरामा होस्, लाउने कुरामा होस्, खाने कुरामा होस्, खर्च गर्ने शैलीमा होस्, त्यो हुँदैन। तर त्यही कारणले गर्दा शैतानले डिभोर्स ल्याउने कुराहरू, झगडा गराउने कुरा गर्छ। सबै कुरा पारदर्शी क्लियरिटी भयो भने त्यहाँ डिभोर्स पनि हुँदैन, त्यहाँ कसैको डाह पनि हुँदैन। शैतान त के त्यसको बाउको आयो भने, कोही माइका लाल आयो पनि त्यो परिवारलाई हल्लाउन सक्दैन। अनि त्यो परिवार के हुन्छ? आशिषमय हुन्छ। त्यो परिवार फल्दै फुल्दै वृद्धि हुँदै प्रभुको आशिषमय परिवार हुन्छ। एउटा प्याटर्न हुन्छ, एउटा नमुना हुन्छ, त्यो चाहिँ एउटा ब्लेसिङ म्यारेज हुँदछ। त्यस कारणले गर्दा हामीले यो प्रकारको लागि हामी प्रार्थना गर्नुपर्छ। हामीले हाम्रा नानीहरूको लागि, हामीले ल्याउने हाम्रा ज्वाइँहरूको लागि होइन त, अनि के अरे बुहारीहरूको लागि त्यसरी प्रार्थना गर्नु पऱ्यो कि। आमेन। अनि प्रभुले आशिष दिनुहुन्छ। सबैले भन्नुहोस् आमेन। अर्को कुरा, परमेश्वरले विवाहलाई पवित्र मान्नुहुन्छ। क्रिस्चियनहरूलाई आफ्ना विवाहहरू परमेश्वरको इच्छामा चलाउनुपर्छ। विवाहलाई चाहिँ परमेश्वरले पवित्र मान्नुहुन्छ प्रिय। अर्को कुरा, हामी विश्वासीहरूले क्रिस्चियनहरूले विवाहलाई चाहिँ परमेश्वरको इच्छा अनुसार चलाउनुपर्छ। अर्को कुरा, हामीले विवाहको बारेमा संसारको दृष्टिकोणले होइन, परमेश्वरको सत्य वचनमा आधारित दृष्टिकोण राख्नुपर्छ। संसारको प्रकारको चाहिँ विवाह गर्नु, ए मन पर्यो फल्ना छोरी मन पर्यो अरे ल जाउँ राति नै जाउँ आज नै भगाएर ल्याउँ, त्यो खालका विवाह चल्दैन। अझ हाम्रो यो चर्चमा त याद राख्नुहोस्, भगाएर ल्याउने विवाहलाई मान्यता दिँदैन। एक वर्षसम्म चाहिँ अनुशासन राख्छ, प्रभु खाना दिँदैन, घर सङ्गति हुँदैन। याद राख्नु, त्यो नियम रहन्छ। त्यसकारण त भागेर बिहा गर्ने होइन त, त्यो केटो मलाई उत्पातै मन पर्यो, भयङ्कर ह्यान्डसम छ होइन त, माथिको कपाल पनि अलिक ठट्ठा लाउँछ, माथिको पाइट अलिक तल सार्छ, चुच पाइट लाउँछ, त्यो शारीरिक बनावट देखेर आर्थिक र त्यसको घर छ काठमाडौँमा, आम्मा त्यो त जागिरे हो, त्यो तरिकाले गर्नु भने गलत बिहा हुन्छ होइन त। अहिले धेरैजना एउटा गायिका त देख्नु, नाम चाहिँ मैले होइन त, अब साथी उता विदेशमा पिआरलाई देखेर बिहा गरिन्, बिहा नभएको कति 3-4 महिनामा डिभोर्स भयो, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। त्यो कारणले गर्दा त्यो ट्यालेन्टलाई हेरेर, त्यो आकर्षण हेरेर विवाह गर्ने होइन कि, परमेश्वरको योजना अनुसार प्रभुको इच्छा अनुसार बिहा गर्यो अनि मात्रै त्यो बिहा दीर्घकालीन हुन्छ, नत्र हुँदैन। त्यसकारण बिहा गर्दाखेरि यो सबै कुरा गर्दै विचार गरेर गर्नुपर्छ। आमेन। ताली बजाउनुहोस् परमेश्वरलाई यीशुको नाममा। हालेलुया। अर्को कुरा, विवाहलाई सम्मान गरौँ। विवाहलाई सम्मान गर्नु पर्यो सबैले, विवाहलाई सम्मान गरौँ। परमेश्वरको योजना अनुसार आफ्ना दाम्पत्य जीवनलाई बनाऊ र ख्रीष्ट र मण्डली बीचको प्रेम हाम्रो जीवनमा झल्किन दिउँ भन्छ के। हालेलुया। विवाह चाहिँ सम्मानित हुनु पर्यो, विवाहलाई चाहिँ परमेश्वरको योजनामा हुनु पर्यो। विवाह चाहिँ सांसारिक दृष्टिकोणले नभएर परमेश्वरको वचनमा आधारित हुनु पर्यो। अनि यस्तो विवाह चाहिँ आशिषित हुँदछ भनेर आजको वचनको सन्देश हो। आउनुहोस् हामी प्रार्थना गरौँ।